त्यो ज्ञानेन्द्र शाहका मान्छेले आगो लगाएका होइनन् भन्नुहुन्छ तपाईँ?
हेजेमोनिस्टिक चाहिँ तपाईँको मानसिकता हुन्छ नि, त्यो मानसिकता हटेको छैन।
तपाईँको विश्वासमा ज्ञानेन्द्र शाहको अहिलेसम्म पक्राउ पर्छ नि?
ओ मिस्टर सुन्नुहोस्, सामान्य नागरिक
त्यत्रो पत्रकार मारिएका छन्। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
तपाईँ जिउँदो इतिहास, वरिष्ठ पत्रकार, हामी इतिहास पढ्छौँ, तपाईँले त भोग्नुभयो। आज हामी अरेका कुरा सुन्छौँ, तपाईँहरूले खेप्नुभयो। पत्रकारिताका आरोह अवरोहहरू, पञ्चायतकाल हामीले पढेको कुरा तपाईँले भोग्नुभयो। यी विषयमा पनि हामी चर्चा गर्नेछौँ। जसरी विगतमा नेपाली जनताले लोकतन्त्र गणतन्त्रका लागि सङ्घर्ष गरे र एउटा सङ्घर्ष र बलिदानीको परिणाम अहिले लोकतन्त्र प्रयोग भइरहेको छ, तर त्यसैलाई उल्टाउने गरिकन पूर्व शासक ज्ञानेन्द्र शाहको नेतृत्वमा जो गतिविधि सञ्चालन भएको छ र त्यसमा संलग्न व्यक्तिहरू पनि नागरिक हुन् भन्ने कुरालाई पनि नजरअन्दाज गर्ने अवस्था छैन। तथापि उपलब्धिलाई पल्टाउने उद्देश्य त हुँदै हो। अब हामी विषय प्रवेश गरौँ न। यहाँ ज्ञानेन्द्र शाहको उद्देश्य के छ, लक्ष्य के हो? ज्ञानेन्द्र शाहका सहयोगी कार्यदलहरू छन्, स्वात नेपालहरू भनौँ या 30 वर्ष पञ्चायती शासन व्यवस्थाका एक छत्र राज गरेका नवराज सुवेदीहरू भनौँ या दुर्गा प्रसाईको वृत्त भनौँ या अन्य समूहहरू, उनीहरूको स्वार्थ, लक्ष्य या बुझाइ के हो र उनीहरूका अनुयायीहरू जो छन् सडकमा ढुङ्गा हान्ने र एकजना पत्रकारलाई जिउँदै जलाउने सम्मका घटनाहरू त सार्वजनिक भयो, यावत कुराहरू छन्। यी राज्य विरुद्ध लागेका व्यक्तिहरू कसको के के उद्देश्य छ र राज्यले यो अवस्था हुँदासम्म नजरअन्दाज गरिरहेको छ, राज्यको के उद्देश्य छ? तपाईँको विवेचना यहाँबाट जाओस् न।
हुर्र चाहिँ नि तिन कुनेमा मान्छेहरू जम्मा भए, त्यत्र मान्छे मरे। हाम्रा गृहमन्त्रीजी के हेरेर बसेका थिए? हाम्रा प्रधानमन्त्रीजी त्यस्ता ठुल्ठुला कुरा गर्छन्, बडे सिंहासन, राजा बस्ने जस्तै सिंहासन बनाएर बस्छन् दुनियाँलाई देखाउन। उनीहरूले के गरे, के हेरेर बसेका थिए? रमेश लेखकजीका जासुसहरू के गर्दै थिए? कि यो राज्यसँग चाहिँ त्यति भिड पनि त्यो तपाईँको के अरे त्यो प्रसाईले जम्मा गरेको भिड त्यतिलाई पनि नियन्त्रण गर्न नसक्ने त राज्य हुँदैन नि, त्यो त कायरहरूको राज्य हुन्छ। आजका चाहिँ नि तपाईँको नेताहरू, केही नेताहरूलाई छाडेर ती सबैको चाहिँ नि तपाईँको प्रेरक तत्त्व तिनै राजाका चाहिँ कर्तृत्वहरू छन्। राजा हुँदाखेरि यस्तो मोज गर्थे, उस्तो मोज गर्थे, पैसा विदेशमा राख्थे, स्विस ब्याङ्कमा राख्थे भनेर अहिलेका नेताहरूले, अहिलेका व्यापारीहरूले सबैले त त्यही गर्न थालेका छन्। त्यही भएन, सिको गर्ने त्यही भएन, विश्व ब्याङ्क जस्ता त्यो संस्थाहरूले रेटिङ गरेर राखेका छन्। इन्टरनेटको जमाना छ, यसो गर्नु नि थाहा भइहाल्छ सबै के अवस्था थियो। हेर्नुहोस् भाइ, गणतान्त्रिक शासन व्यवस्था भनेको अथवा गणतान्त्रिक व्यवस्था भनेको यो यस्तो व्यवस्था हो जसले आफ्नै हत्याराहरूलाई पनि स्वतन्त्रता दिन्छ। गणतन्त्रमा मानिसको के हुन्छ भनेदेखि मानिसको स्वतन्त्रता स्वच्छन्दताको भावमा पुग्छ। तपाईँले त्यसलाई पनि आत्मसात गर्नुहुन्छ जसले तपाईँकै विरुद्ध नारा लगाइराखेको हुन्छ, तपाईँ त्यसको अधिकारको लागि पनि जुट्नुहुन्छ। त्यही हो गणतन्त्र भनेको। जहाँ गणतन्त्र भन्ने बित्तिकै जहाँ जनता नै आफ्नो देशको स्वामी हुन्छन्, उनीहरूको जनतामा यो देशको स्वामित्व छ भन्ने भाव आउँछ। त्यसै हुनाले गणतन्त्रमा विरोध हुन दिनुपर्छ। राजा त गणतन्त्र हुँदै होइन नि,
त राजालाई बुझाउन जनताहरू तयार भयो नि त।
छैनन्। समाज धेरै फराकिलो भएको छ, धेरै मानिसहरू अगाडि बढेका छन्। अब प्रतिक्रियावादी भनेर जसलाई हामी भन्छौँ त्यो खेमामा पनि पढे लेखेका मानिसहरू छन्, ती पनि अशिक्षित अबुझ छैनन्। कुरो के हो भनेदेखि उनीहरूलाई अहिले सत्ता चाहिएको छ। यहाँका खाना पाउने र खाना नपाउने मान्छेहरूको बिचको झगडा हो यो। त्यो सत्ता ज्ञानेन्द्रलाई ल्याएर स्थापित गरेर आउँछ कि अरू कुनै उपायबाट आउँछ भनेर उनीहरू सधैँ त्यही हेरिराखेका छन्।
अस्त्र हुन् ज्ञानेन्द्र शाह?
ज्ञानेन्द्र शाह पनि अस्त्र हुन्, ज्ञानेन्द्र शाहका मानिसहरू पनि अस्त्र हुन्, दुवै ये एक अर्काका अस्त्र, एक अर्काका विरुद्ध यिनीहरू लाग्छन्।
कसका चाहिँ अस्त्र हुन्?
भोलि फेरि तपाईँले हेर्नुभयो भने यो परिदृश्य भोलि 2-4 दिनपछि नै बदलिन सक्छ।
ज्ञानेन्द्र शाहको पनि चाहिँ तपाईँको अतीत सबैलाई थाहा छ, वर्तमान पनि थाहा छ, यहाँका धेरै नेताहरूको अतीत र वर्तमान पनि थाहा छ। त्यो पञ्च के पञ्च, त्यो राप्रपाको त्यो के जुम्ली,
नवराज ए ज्ञानेन्द्र शाही,
त्यसको पनि अतीत थाहा छ। म यिनीहरूको औकात मलाई थाहा छ। हेर्नुहोस्, एकपल्ट मानिसको औकात थाहा पाइसकेपछि बारम्बार कराउनु पर्दैन। अहिले तपाईँको राजाको चाहिँ नि समर्थनमा चाहिँ जुन मानिसहरू आए भनेर तपाईँहरू भन्नुहुन्छ, म चाहिँ नि तपाईँको यत्रो वर्षदेखि म भिडको आकलन गरेरै बसेको छु। यो भिड बनाए केही पनि होइन, सामान्य भिड हो। यो त तपाईँको शासकहरूको गतिछाडापनले, उनीहरूको स्वार्थले मानिसहरूमा जुन आक्रोश आएको छ नि, त्यो आक्रोशको प्रस्फुटन मात्रै हो। यसलाई तपाईँको चाहिँ नि यो प्रतिक्रान्ति भनेर त्यस्तो कुरा त म गर्दैन।
राजाले धीरेन्द्रलाई कारवाही गरेको उदाहरण हामी हेर्न पाउँछौँ, तर उति नै हैसियतका अधिराजकुमार तत्कालीन ज्ञानेन्द्रको त्यो तहको चाहिँ अपराध कर्म रहँदा रहँदै वीरेन्द्रले किन कुनै सजायका लागि अग्रसरता देखाएनन्? यो चाहिँ के हो?
सायद ज्ञानेन्द्र सर डराउँथे उनी। दरबार त तपाईँको चाहिँ नि षड्यन्त्रहरूको खेल खेल्ने एउटा थलो हो। तपाईँलाई आश्चर्य मान्नुहुन्छ, त्यो के आश्चर्य मान्नुपर्ने कुरै छैन। त्यो दाजुले भाइलाई काट्ने, भाइलाई दाजुले काट्ने, उसले उसलाई सिध्याउने, उसले उसलाई सिध्याउने त तपाईँको त्यो चरित्र नै हो पावरको, त्यति बेलाको पावर सेन्टरको। राणाजीहरूले पनि काट्थे। अब तपाईँको यिनीहरूको त के थियो भने ए शाह वंशीय राजा महाराजाका सन्तान अथवा राजा महाराजाहरू छन् नि, तिनीहरूभन्दा चौखण्ड बढी चाहिँ तपाईँको षड्यन्त्र त राणाको दरबारभित्र हुन्थ्यो। यिनीहरूको परिवेशै त्यस्तो थियो। यिनीहरू पढे लेखेका थिएनन्, अलिकति दूरदर्शी थिएनन्। अब यिनीहरू तपाईँको चाहिँ इतिहास पढ्नुहोस्, थाहा हुन्छ पृथ्वीनारायण शाहका चाहिँ छोरा बहादुर शाहलाई कसरी चाहिँ तपाईँको लखाटे, कसरी मारे, उनको कसरी ज्यान गयो। आफ्नो अनुभव मैले सेयर गर्ने भनेको समाजको लागि हो। अब तपाईँलाई म एउटा कुरा भन्छु, तपाईँहरू चाहिँ बडा चाहिँ अहिले तपाईँहरूको बिचमा मेरा चाहिँ भाइ पत्रकारहरूको बिचमा दुर्गा प्रसाई हिरोका रूपमा आएको छ।
यो
तपाईँहरूले के देख्नुहुन्न भनेदेखि त्यो ब्याकग्राउन्डमा, त्यसको ब्याकग्राउन्डमा के छ, त्यो किन कराइराखेको छ, त्यसको तपाईँको कनेक्सन्सहरू कहाँ कहाँ छन्, देशी विदेशी अनेक प्रकारका मानिसहरूसँग त्यसको सम्बन्ध छ, कनेक्सन छ। र त्यो यति चाहिँ नि त्यो पदमा जान त्यो यति लालयित मान्छे छ जसले चाहिँ नि त्यो पदमा जाने आशाले तपाईँको चाहिँ नि प्रचण्डजीलाई र ओलीजीलाई राखेर चाहिँ नि मार्सी भातको डिनर पनि खुवायो। तपाईँ हामीले पढेकै समाचार हो। अनि त्यो एमालेको चाहिँ नि ठुलै नेता पनि भयो होइन, ओलीजीको कृपाले, तर त्यो कहीँ टिक्न सकेन। त्यस्तो मानिसहरूले हल्ला गरे भन्दैमा अथवा दुई चारजना चाहिँ तपाईँको पञ्चायतकालमा सुख भोगिराखेका बाबुबाजेको पालादेखि नै चाहिँ नि राजपरिवारको, तत्कालीन राजपरिवारको सबैको चाकरी गरेर अगाडि बढेका, ठुल्ठुला स्कुलमा पढेका, ठुल्ठुला चाहिँ नि तपाईँको स्रोत समातेर विदेश गएर पढेका अथवा काम गरेका मानिसहरूले हल्ला गर्ने बित्तिकै तपाईँलाई लाग्छ देश बिग्रिन्छ? देश भनेको त्यो केटाकेटीको खेलाउने भाँडो हो र खेलाउना हो एकछिनमा।
अनि देश बिग्रि नबिग्रियोस् हाम्रो कामना पनि, यी नागरिकहरूका हक अधिकार एकजना महाराजलाई बुझाउनेहरूको हरकत पनि सफल नहोस् हाम्रो कामना पनि। तर यो सरकारले किन यी हरकतहरूलाई मलजल गरिरहेको छ? त्यसका विरुद्ध पनि त फेरि मुखरित त हुनु परेको छ नि।
त्यो त चाहिँ तपाईँले सरकारलाई सोध्ने कुरा हो। म बिचरो अनाथ,
तपाईँ पत्रकार, तपाईँले दीक्षा दिएका पत्रकारहरू अहिले मैदानमा छन्,
म पत्रकार भएर के भयो त? म पत्रकार भएर के भयो त? मैदानमा छन्, जुटेका छन्, मलाई खुसी लाग्छ, मलाई खुसी लाग्छ।
उनीहरूले लेखेका विचारहरू अहिले समाजको बिम्ब हो।
उनीहरू काम गरिरहेका छन्। धेरै धेरै मेरा भाइहरू चाहिँ लेख्छन्, कोही अमेरिका बसेर लेखिरहेका छन्। हाम्रो राजेश मिश्र अमेरिकाबाट टिप्पणीहरू लेख्छ, नेपाल खबरमा छापिन्छ। मलाई खुसी लाग्छ। एउटा चेतना त छ नि जताततै संसारभरि। मान्छेले के भन्लान्, कस्ता नेपालीहरू छन् यो, अरू चाहिँ नि अँध्यारोबाट उज्यालोतिर जाउँ भन्छन्। यो यहाँका चाहिँ नि एक झुन्ड भन्छु म यसलाई, एउटा चाहिँ नि सानो समूह चाहिँ नि यो गणतन्त्र भनेको अँध्यारो भयो, अब हामी चाहिँ नि राजतन्त्र लिएर आएर उज्यालोतिर जाउँ भन्छन्।
अब यस्तो चाहिँ नि तपाईँको उल्टो दौड पनि कहीँ हुन्छ दुनियाँमा।
यिनीहरूलाई सुल्टो जान चाहिँ के गर्नु पर्थ्यो? यो सरकारले उनीहरूलाई खुसी दिन सकेन, विश्वास दिन सकेन, निराशा थपिदियो। त्यसको यो मौकामा त राजावादी ज्ञानेन्द्रले अस्त्रका रूपमा त उपयोग गर्ने नै भयो।
उहाँहरूले जिन्दगीभरि उहाँहरूले हेर्नुहोस्, उहाँले तपाईँहरू धेरै बोल्नुहुन्छ। नेपाल भनेको हिजेमनीले चलाएको देश हो। यहाँ राजा महाराजा तपाईँको चाहिँ नि सेना पुलिस काजी भारदार सबैहरूलाई जम्मा गरेर तपाईँ हेर्नुभयो भनेदेखि एउटा तपाईँको चाहिँ एउटा वृत्त देखिन्छ जसले शासन व्यवस्थामा चाहिँ तपाईँको आफ्नो पकड राख्दै आएको छ। पृथ्वीनारायण शाहले राज्य त जित्नुभयो, नेपाल बनाउनु भयो, तपाईँ हामी सबैले उहाँप्रति चाहिँ नि कृतज्ञता व्यक्त गर्छौँ, गरिराखेकै छौँ होइन। उहाँप्रति हाम्रो केही गुनासो पनि छैन। विभक्त देशलाई एउटा बनाइदिनु भयो, देशको नाम दिनुभयो, राम्रो गर्नुभयो। तर उहाँका सन्तानहरूलाई तपाईँ हेर्नुहोस् त, तपाईँहरू इतिहास खोइ पढे। रणबहादुर शाह पागल साबित भए, उनका छोरा राजा भएनन्। जङ्गबहादुरले लिइसकेपछि 104 वर्षसम्म सबै जबराहरूले यिनीहरूलाई चलाउँथ्यो कि होइन? मोहन शमशेर जबरासम्मले चलाए होइन?
पशुपति शमशेरका हजुरबुवा अहिले राप्रपाका नेता,
हजुर त्यो पशुपति शमशेरकालाई राप्रपाका नेता भन्नुभन्दा पनि मोहन शमशेरका नाति त हुँदै हुन्, नाति जर्नल त उनको आधिकारिक नामै थियो, तर उनी एकजना विद्वान मान्छे हुन्।
पदवी नै हो।
उनीमा तपाईँको सोच समझ नभएको मान्छे होइनन्, उनीमा सोच समझ छ। तर उनको पनि त सिद्धान्तको कुरा हो नि। उनी राजतन्त्रात्मक तपाईँको चाहिँ परिपाटीमा राणाहरूको चाहिँ तपाईँको उत्तराधिकारी भएर बसेका मान्छे तपाईँको किताबमा आएर खुसुक्क बस्लान् त। सबैको चाहिँ राजनीति भन्नेको त धेरै मानिसहरूले आफ्नो अभिमानलाई पुरा गर्ने एउटा चाहिँ माध्यम पनि त बनाएका छन् नि। उनी राष्ट्रिय प्रजातन्त्र पार्टीमा छन्, काङ्ग्रेसमा 50 पल्ट आउने, 50 पल्ट काङ्ग्रेसबाट भाग्ने त गरेका छैनन्। कम्युनिस्टमा चाहिँ तपाईँको पञ्चायतसँग हात मिलाएर चाहिँ नि आन्दोलन नगर्ने अथवा चाहिँ नि जनपक्षीय पञ्च भएर राष्ट्रिय पञ्चायतमा गएका पनि होइनन् होइन। त्यस कारणले चाहिँ नि अब एक दुई चारजना चाहिँ नि यस्ता मान्छेहरू पनि छन् जसले जो चाहिँ नि दक्षिणपन्थी विचारधारामा आफूलाई राखेका छन्। दक्षिणपन्थी पनि त एउटा विचारधारा हो नि, राइटिस्टहरू विचारधारा होइन। त्यस कारणले चाहिँ तपाईँको कुरो के छ भन्नु भने यो देश चाहिँ नि तपाईँको राजाहरूले पनि चलाए होइन, राणाहरूले चलाए। उनीहरूले कसरी चलाए भने त्यो अंशु वर्माको पालादेखि सुरु भएको, लिच्छवीकालीन अवस्थादेखि सुरु भएको भारदारी प्रथा अन्तर्गत यो चलेको देश हो। त्यही भारदारी प्रथाले तपाईँ डिक्सनरीमा हेर्नुहोस् हेजेमोनी भन्छ। त्यो हेजेमोनिस्टिक चाहिँ तपाईँको मानसिकता हुन्छ नि, त्यो मानसिकता हटेको छैन नेपालीहरूबाट।
यो राप्रपा राजावादीहरूको यो गतिविधि त्यसैको परिणाम हो भन्नुहुन्छ तपाईँ सारमा?
एक हिसाबले यिनीहरू हेजेमोनीकै अङ्गहरू हुन्। तपाईँको अब सूर्यबहादुर थापाजीकै चाहिँ तपाईँको पृष्ठभूमि हेर्नुहोस् अथवा पञ्चायतमा लागेकाहरू ठुल्ठुला नेताहरूको पृष्ठभूमि हेर्नुहोस्। यी राजाले अस्ति मैले लेखेको पनि थिएँ, तपाईँहरूले पढ्नुभयो कि पढ्नु भएन। यी नवराज सुवेदीजी तपाईँको प्रजातान्त्रिक पक्षबाट त्रिभुवन विश्वविद्यालयको विद्यार्थी सङ्घको, त्यति बेला नेपाल विद्यार्थी सङ्घ थिएन, अखिल पनि बन्दै थियो।
त्यो काङ्ग्रेस समर्थक थियो।
त्यो त्यहाँ चाहिँ नि तपाईँको चाहिँ चुनाव भयो, प्रगतिशील पक्ष र प्रजातान्त्रिक पक्ष भनेर बाँडिएको थियो त्यतिखेर, बुझ्नुभयो। त्यो चुनावमा चाहिँ नि तपाईँको चाहिँ नि नवराज सुवेदीलाई प्रजातान्त्रिक पक्षले आफ्नो उम्मेदवार बनायो, उनी सभापतिमा निर्वाचित भए।
त्यसबेला काङ्ग्रेस निकट हो कि बहुदलवादी निकट, के भन्नु उनलाई?
त्यति बेला काङ्ग्रेस पनि थिएन, बहुदल पनि थिएन, काङ्ग्रेस प्रतिबन्धित थियो देशमा। 2047 साल, 2046 साल तपाईँको चाहिँ नि चैत 24 गतेसम्म काङ्ग्रेस प्रतिबन्ध लगाएको थियो। काङ्ग्रेस 2017 सालदेखि प्रतिबन्धित थियो।
सबै दलहरू प्रतिबन्धित थिए।
सबै दलहरू थिए, अब कसैलाई छुट थियो, प्रतिबन्धित भन्ने शब्द लेखेर तपाईँको चाहिँ राजनीति गर्ने छुट थियो। कति पञ्चायतमा विलय भएका थिए। कम्युनिस्टहरूमा केशरजङ रायमाझी जस्ता मानिस राज्यसभाका चाहिँ नि त कम्युनिस्ट नेता चाहिँ राज्यसभाका अध्यक्ष भएका थिए। धेरै मानिसहरू चाहिँ तपाईँको त्यो
तुलसी गिरी काङ्ग्रेसबाट गएका होइन?
काङ्ग्रेसमा त लगे, त्यो त काङ्ग्रेसबाट लगे, उनी राजा महेन्द्रसँग मिले अथवा विश्वबन्धु थापाजी मिले, तिनका कुरै छोडिदिनु खालको।
राजाले लगे।
त्यस कारण त उनी चाहिँ तपाईँ नवराज सुवेदी चाहिँ नि निर्वाचित भइसकेपछि राजा महेन्द्रको चाकरीमा पुगे, उनलाई राजा महेन्द्रले पटाए। अनि यहाँ चाहिँ विद्यार्थी सङ्घले छात्र समिति जुन थियो त्यसले चाहिँ तपाईँको तिनलाई अविश्वासको प्रस्ताव लगाएर हटायो। तिनको ठाउँमा दमननाथ ढुङ्गाना जो पूर्व सभामुख हुनुहुन्थ्यो उनी अध्यक्ष हुनुभयो उहाँ, र त्यसरी यो विद्यार्थी आन्दोलन चलेको थियो। त्यसैले अब यहाँ चाहिँ समस्या के छ भन्नु भने अहिलेका मान्छेहरूलाई फुर्सद छैन इतिहास पढ्न। इतिहास पढेपछि सत्य पाइहालिन्छ नि, केही गर्न पनि हुन्छ छैन। तपाईँको सिँगार पटार गर्न नि हतारो छ, अभिनय गर्न नि हतारो छ, बोल्न पनि हतारो छ, अलिकति गम्भीरता छैन क्या अहिले। त्यो हुन्छ त्यस्तो, त्यो सामान्य कुरा हो।
सर तपाईँ
यो अभिशप्त, यो गरिबीले अभिशप्त भएको देशमा यस्तो कुराहरू सामान्य हुन्। अलिकति हारहुर भयो, अलिकति मान्छे जम्मा भयो भने लु महाराज चाहिँ नि एकदम आउने हो, वही बक्सिनु भयो भनेर चाहिँ नि तपाईँको थपडी बजाएर हिँड्ने, अनि भरे जुलुस निकाल्दाखेरि 1500को जुलुस पनि ननिक्लिने। त्यो 1500को त्यो जुलुस जुन चाहिँ राजाको जुलुस निक्ल्यो नि, त्यसमा सबै चाहिँ नि यिनीहरू गए त कोही गएन नि।
राजा ज्ञानेन्द्र शाहलाई त त्यो हिजो गुमेको विरासत फर्काउँदाखेरिको त्यो एउटा सपनाले घचघचाएको होला, उनले यो भुङ्ग्रोमा हाम फाले अरे ज्ञानेन्द्र।
राजा वीरेन्द्रको के ज्ञानेन्द्रको कुनै सपनै थिएन। के सपना हुनु?
अहिले चाहिँ उनको यो दुस्साहस हो कि साहस हो कि केले यिनलाई यो उत्साहित गर्यो?
80 वर्षको उमेर खेल खेले, उनीसँग पैसा छ, खेल खेल्न मन लाग्यो खेले, मनोरञ्जन। उनको लागि जनता जहिले पनि मनोरञ्जन हो।
अनि यदि उनी असफल भयो भने इतिहासमा
उनी असफल भइसक्यो त अब के असफल हुने?
होइन, दुस्साहस असफल भयो भने त्यस पछाडिको परिणाम
त्यो असफल भइहाल्यो, त्यो दुस्साहस त सफल हुने चान्सै छैन।
राजाहरू काटिएका छन्, शासकहरू मारिएका छन्,
कुन हिसाबले शासक हो यो? तपाईँ यो सफल हुन्छ भन्नुहोस् त, कुन हिसाबले? मलाई जवाफ दिनु, किन यो सफल हुन्छ?
राप्रपाले निषेधित क्षेत्र जहाँ जहाँ छ सब तोड्ने भन्छ,
ए छोड्नु, राप्रपाको कुरा छोड्नुहोस् न यार। राप्रपा त एउटा पार्टी हो, संविधान, यो संविधान अन्तर्गत चाहिँ सङ्गठित पार्टी हो।
मान्दिनँ भनिसके ज्ञानेन्द्र शाहीले उसका सशक्त।
कसले? ज्ञानेन्द्र शाही को? Who is ज्ञानेन्द्र शाही? त्यो राप्रपा भन्ने पार्टीको केन्द्रीय समिति छ कि छैन? त्यो निर्वाचन आयोगमा दर्ता भएको पार्टी हो कि होइन? के हुन्छ भनिदिनु पऱ्यो। ज्ञानेन्द्र शाही भने को शक्ति हो त्यो? यो सबै तपाईँ अहिले के छ भने मान्छेको म सत्य कुरा तपाईँलाई भन्छु, मान्छेको मनस्थिति बिग्रिएको छ, जनसङ्ख्या बढेको छ देशमा, होइन? रोजीरोटीको सवाल छ। हेर्नुहोस्, सरकारले चाहिँ तपाईँको पञ्चायत सरकारले चाहिँ तपाईँको त्यत्रो लामो 30 वर्ष शासन गर्यो, तपाईँको चाहिँ नि एउटा समृद्धिको कुनै एउटा चाहिँ नि सपना कसैलाई देखाउन सकेन। डाँडा काँडामा पचासौँ चाहिँ तपाईँको एकीकृत विकास आयोजनाहरू भए, ती कुनै पनि सफल भएनन्। हो, मान्छे गरिब हुँदै गए। तपाईँहरू अब अहिले तपाईँहरूलाई थाहा छैन, त्यति बेला पनि तपाईँको मान्छे कतार दुबई जान्थे, साउदी अरेबिया जान्थे। लाजिमपाटतिर चाहिँ तपाईँको त्यो तापक्रम चाहिँ सहन सक्ने बनाउँथे मान्छेले, ट्रेन गर्थे, तातो हुन्छ कसरी काम गर्ने भनेर। टेम्परेचरले चाहिँ तपाईँको मान्छेलाई त्यो दक्ष बनाउँथ्यो, गर्मीमा काम गर्न सक्ने बनाउँथ्यो र पठाउँथ्यो। त्यो आजको फेनोमेना होइन यो। अब अहिले चाहिँ तपाईँको के भनेदेखि यति अरब र उति अरब वैदेशिक रोजगारबाट आम्दानी हुन्छ भनेर हाम्रा मन्त्रीजीहरू फलाक्छन्, त्यसको के अर्थ हुन्छ? 17,000 मध्ये 13,000 कि 14,000 मध्ये कतिजना मरे, फर्किन पाएनन् भनेर भन्छ सरकारले, सरकारका मन्त्रीहरूले त्यस्तो वक्तव्य दिएर हिँड्छन्। यो तपाईँको के छ भन्नु भनेदेखि नीतिहीनताको अवस्थाले गर्दाखेरि यो अवस्था आएको, अहिलेको अवस्था आएको। यो सरसर्ती राम्रोसित गएको भएदेखि यो केही पनि हुँदैन।
तपाईँले जुन भन्नुभयो नि सर,
तपाईँले के छ भन्नु होला भने जहिले पनि कुनै पनि देश वैदेशिक रोजगारीमा गएर, विदेशीको सेना भएर, भारतीय सैनिक भएर अथवा मलायाको लाउरे भएर कुनै देश बन्दैन। देश बन्नलाई मान्छेले, यहाँको मान्छेले आफ्नो भूमिलाई एकदम माया गरेर, खनेर, जोतेर, मलिलो बनाएर पुरुषार्थ गर्नुपर्छ। सबै आफ्नो चाहिँ यौवन उतैतिर फालेर अनि यति पैसा बोकेर आएर तपाईँ यहाँ के गर्नुहुन्छ?
जनताहरू त भन्छन् नि त राज्यले त अवसरै दिएन, भूमिका खेलेन।
किन नदिनु? अवसर भनेको आफूले खोसेर लिने हो, राज्यसँग लड्ने हो।
जनताहरू अब एकातर्फ राज संस्था त्यो संविधान र कानुनभन्दा माथि राजा रहने र राजपरिवार पनि संविधानभन्दा माथि रहने, त्यसैको परिणाम त होला नि पञ्चायतकालमा लागेका तमाम ज्ञानेन्द्रमाथिका मूर्ति चोरको आरोपदेखि लिएर गैँडा तस्करीसम्मका आरोपमा उनी मुछिँदाखेरि पनि कुनै अनुसन्धान नभएको। यदि त्यसो हो भनेदेखि त्यस्ता राजाको वकालत
त्यति बेला सुन्नु न, त्यति बेला के थियो भन्नु होला भने नेपालमा चाहिँ नि राजपरिवारसँग जोडिएका ढोके, हुक्के, बैठके कसैलाई पनि कानुन लाग्दैन थियो,
राजा राजपरिवार मात्र होइन, अरू नोकर चाकरलाई पनि।
सबैलाई कसैलाई पनि लाग्दैन थियो।
त्यो चाहिँ के हो त्यो भनेको?
त्यो भनेको म नै हुँ, म नै भगवान् विष्णुको अवतार हुँ, मलाई मान, मेरो चाहिँ नि मलमूत्रको धुप हाल, भगवान्को विष्णुको चाहिँ शरणमा पुग्छौ भने हो। त्यही
होइन, राजा र राजपरिवारलाई त संविधानले संरक्षण गर्यो, हाम्रा विरुद्ध अदालतमा संसदमा बहस गर्न नपाउने भनेर।
तपाईँको के चाहिँ नि कहाँ के ए भाइ के संविधान, के संविधानको कुरा गरेर तपाईँलाई संविधान भने के हो थाहा छ?
अनि
राजाले लेखेर दिएको खोस्टोलाई संविधान भन्नुहुन्छ तपाईँ? त्यसलाई कसले अनुमोदन गरेको थियो? 70 साल पुस 1 गते राजाले चाहिँ नि कु गरिसकेपछि, लोकप्रिय सरकारलाई विघटन गरेर कु गरिसकेपछि, बीपी कोइरालाहरूलाई जेल हालिसकेपछि लेखेर दिएको संविधान के कसले दिएको त्यो संविधान? त्यो मान्न म किन चाहिँ तपाईँको चाहिँ अभिशप्त छु म? मैले त कहिले मानिनँ। मैले त 47 सालमा विश्वनाथजीले चाहिँ नि ड्राफ्ट गरेको, कृष्णप्रसादजीले रिलिज गरेको संविधान माने हो, त्यसपछि मानेको छैन मैले।
त्यो संविधानले पनि राजा र राजपरिवारलाई कानुनको दायरामा नल्याउने, संसदमा प्रश्न उठाउन नपाउने, सम्पत्तिमा कर नलाग्ने, 47 सालको संविधानको कुरा, राजाका सम्बन्धमा प्रश्न उठाउन नपाउने, संसदमा अदालतमा कहीँ कतै।
गरेको थिएन। त पढ्नु न तपाईँ, त्यो छ त सबै त। अनि त्यो सब राजालाई केही कस्तो कुरा गरे यार, सुन्नुहोस् न, राजालाई संसारमा सबै ठाउँमा त्यस्तै हुन्छ।
ऊ मान्छे होइन राजा भनेको
तपाईँको घरमा तपाईँ कहाँ जन्मिनु भयो?
उदयपुर
उदयपुरमा जन्मिनु भयो। म अस्ति गएर आएको थिएँ। अहिले पनि उदयपुरका मान्छेहरू भूत मान्छिन्छन्, थाहा छ नि तपाईँलाई? भूत मान्छिन् भनेर थाहा छ? तपाईँ बिरामी हुनुभयो, डाक्टर छैन, वैद्य छैन, केही छैन, झारफुके आउँछ, तँलाई चाहिँ करेसाबारीको भूत लागेको छ भनेर भनेपछि तपाईँको आमाले अथवा बुवाले तपाईँको टाउकोमा सबै अक्षता बेसार अक्षताहरू चाहिँ उ गरेर मन्सिदिनुहुन्छ लगाएर दोबाटामा लगाएर, अनि तपाईँलाई ठिक हुँदै जान्छ,
या त्यो विश्वास राखिन्छ।
ठिक हुँदै नै जान्छ तपाईँलाई। त्यो विश्वासले नै ठिक गर्ने हो नि। त्यो सबै एउटा बनाएको एउटा जाल हो कि सञ्जाल हो त्यो।
मलाई अलिकति तपाईँको त्यो हिजोको पत्रकारिताका दिनहरू स्मरण गरिदिनुहोस् न। पञ्चायतकाल त्यो राजाले बनाएको आफ्नो आवश्यकता र इच्छाअनुसार बनाएको जुन संविधान लागू थियो, त्यसबेला पनि तपाईँहरू पत्रकारितामा हुनुहुन्थ्यो र दरबारकै ज्ञानेन्द्र शाह यस्ता थिए त्यस्ता थिए भन्ने कुरा अहिले पनि अर्काइभमा ती रेकर्डहरू हेर्न पाइन्छ। त्यो पत्रकारिता कसरी सम्भव हुन्थ्यो तपाईँहरूको ती दिनहरू?
त्यो हेर्नु, त्यो जेबी पुनले लेखाएको छ, मेरो भाइ जेबी पुन मगरले, हिमाल खबर पत्रिकामा छापिएको छ, अनलाइनै हो त्यो पनि, पढ्नुहोस्, छर्लङ्ग हुन्छ तपाईँलाई। त्यहाँ सबै को कोले चाहिँ कसरी पत्रकारिता गर्थे, किशोर नेपालदेखि पदम ठकुरानीसम्म सबैले कसरी गरेका थिए पत्रकारिता, कुन अप्ठ्यारोमा चाहिँ हामी काम गर्थ्यौँ, त्यो कुरा सबै त्यसमा लेखाएको छ।
त्यो दिनहरू तपाईँको चाहिँ विशेष गरी
अब त्यो दोहोऱ्याउनुको केही अर्थ छैन। म तपाईँलाई चाहिँ चाहिन्छ भनेदेखि मैले लेखेको एउटा दुइटाहरू पत्रकारिता सम्बन्धी किताब छ, म त्यो दिउँला तपाईँलाई। मेरो एउटा मेरो समय भन्ने किताब छ, यति मोटो, त्यो किताब तपाईँले पढ्नुभयो भने तपाईँलाई छर्लङ्ग हुन्छ।
होइन, वीरेन्द्र राजा थिए, ज्ञानेन्द्रको त्यो अचाकलीका सम्बन्धमा तपाईँहरूले जसोतसो समाचार त लेख्नुहुन्थ्यो नि, तर पनि दरबारले तपाईँहरूलाई किन कारवाही गर्दैन थियो त?
म त सब कतिपल्ट जेल गएको छु, म 6-6 महिना, 8-8 महिना, 9-9 महिना जेलमा बसेको छु। त्यो कारवाही होइन, त्यो चाहिँ माया गरे हो।
समाचारै लेखेको कारणले।
अनि के त, अनि के कारणले?
अनि समाचार लेख्नुहुन्थ्यो। अनि
मेरा गुरु हुनुहुन्थ्यो चन्द्रलाल झा, उहाँले चाहिँ मजासित सम्पादकीय लेख्नुहुन्थ्यो, ज्ञानेन्द्र अधिराज कुमार ज्ञानेन्द्र यसरी विदेश सवारी होइबक्सिँदैछ, मौसुफ चाहिँ नि संस्कृति प्रेमी होइबक्सिन्छ, उहाँका साथमा मूर्ति सँगसँगै जान्छन्, उहाँका साथमा चाहिँ देशका कलात्मक कुराहरू चाहिँ सँगसँगै जान्छन्, उहाँ त्यति चाहिँ नि कलाप्रेमी हुनुहुन्छ भनेर सम्पादकै ठोक्नुभयो। सिधा लेख्न नपाएर त्यति बेला अभिव्यक्ति स्वतन्त्रता थिएन। तपाईँ यसरी त्यो यो एक त क्यामेरै थिएन, क्यामेरा तपाईँसँग भएको भए पनि आयो भने तपाईँलाई लगेर थुनिदिन्थ्यो, थुनिदिने मात्रै होइन तपाईँलाई मारिदिएर फालिदियो भने कसैले तपाईँको चाहिँ पत्ता लगाउन सक्दैन थियो। आज तपाईँ जुन वातावरणमा हुनुहुन्छ नि, मसँग कुरा गर्नुभएको छ मेरो यो कोठामा होइन, अब तपाईँले चाहिँ नि मेरा कुराहरूलाई तपाईँलाई चाहिँ निमोठ्ने चिमोट्ने यो गर्ने टोक्ने सबै छुट छ। अब त्यो थिएन, हामीलाई त्यस्तो सुख सुविधै थिएन बाबु। म त चाहिँ तपाईँको जेल पर्दाखेरि म कति वर्ष थिएँ, मेरो उमेरै पुगेको थिएन, 14 वर्षको उमेरमा जेल गएको म।
अहिलेको समय हो भने मानवाधिकार हननको मुद्दा लाग्ने रहेछ राज्यलाई।
अब त्यो छोडिदिनु। मलाई के लागिरहेको छ भन्नु भने, मलाई एउटा दुःख के छ भन्नु भने, हामीले डेमोक्रेसीको लागि यति धेरै ठुलो सङ्घर्ष गऱ्यौँ, तर त्यो डेमोक्रेसीलाई चाहिँ नि तपाईँको म्यानेज गरिदिने, त्यसलाई राम्रोसित चलाउने हाँक्ने मानिसहरू भएनन्। त्यो यो तपाईँको अहिले गणतन्त्रको पक्षमा लागेका जति राजनीतिक दलहरू छन् तिनको प्रवृत्ति, तिनका राप्रपा पनि गणतन्त्रवादी हो, त्यो संविधान मानेपछि गणतन्त्रवादी भइहाल्यो नि।
सबै छन्, एउटा राप्रपा बाहेक त गणतन्त्रवादी हुन्।
त्यो उसको विधानमा ल्याएर चाहिँ हामी संवैधानिक राजतन्त्रमा विश्वास गर्छौँ, त्यो त उसको विश्वास हो, त्यो हुन्छै हुँदैन कि मतलब के थाहा हुन्छ त्यो। त्यस कारणले तपाईँको कुरा के छ भन्नु भनेदेखि त्यो सबै कुराहरू तपाईँको खोतल्दै जाने हो भनेदेखि कहीँ पनि पुगिँदैन, फेरि यहीँ आइन्छ।
ज्ञानेन्द्र शाह त्यो एउटा वंश परम्पराको नायकका रूपमा जसरी प्रस्तुत हुन खोजिरहेका छन् र केही समर्थकहरू उनका अघि पछि लागेका पनि जो देखिएको छ, त्यस्ता नालायक ज्ञानेन्द्र शाहका पछाडि मान्छे पुग्नु भनेको लाजको अवस्था होइन।
यहाँ तपाईँको चाहिँ नि त्यहाँ साँडे जुध्यो भने त्यहाँ दुईवटा अलि जखमले चाहिँ साँडेहरू आएर जुध्यो भने सिनामङ्गलको साँडे र बानेश्वरको साँडे यहाँ ठुलो भिड जम्मा हुन्छ। यो देश त्यस्तो देश हो। तपाईँ कहाँ चाहिँ नि शिक्षाको स्तर तपाईँको खतम छ। मैले जे पढ्थेँ तपाईँले त्यो पढ्नु भएन, तपाईँको कोर्समै त्यो कुरा छैन, होइन?
निजी विद्यालयले मनोमानी पाठ्यक्रम चलाइरहेका छन्।
तपाईँको त्यो निजी विद्यालयको कुरा छोड्नु, सरकारी विद्यालयले तपाईँको चाहिँ नि आफ्नो हिसाबले चाहिँ पाठ्यक्रम निर्धारण गरेको छ, जसमा देशको दिनुपर्ने इतिहासको ज्ञान, भूगोलको ज्ञान, तपाईँको मठ मन्दिरको ज्ञान, धर्मको ज्ञान, यो बहुभाषी बहुसंस्कृति भएको देश हो भन्ने भान केही पनि ज्ञान केही पनि दिएको छैन। अब तपाईँलाई के थाहा हुने, नेपाल एउटा सुन्दर देश हो, यहाँ फेवाताल छ, यहाँ सगरमाथा छ। तपाईँलाई थाहा छ सगरमाथा खुलिन थाले कति वर्ष हो? तपाईँलाई थाहा छ सगरमाथाको आयु कति छ? अब गुगल गर्नुहोस् न, अहिले त सबै कुरा उपलब्ध छ तपाईँहरूलाई। तपाईँहरूले चाहिँ नि एउटा भाँडो समात्नु भएको छ भन्नुभएको छ,
होइन, अब यो भाँडा मार्फत पनि केही जनतालाई सत्य कुरा बुझाउँ।
तपाईँ ज्ञान खोइ तपाईँको यो ज्ञान, यो सत्य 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 कुरा बुझ्नलाई पहिले आफू पक्का हुनुपर्छ।
मैले तपाईँसँग
मलाई कसैले मेरो प्रकाशनलाई रोक्न सक्दैन, कसैले तपाईँको मलाई लेख्न रोक्न सक्दैन। म बाँचुन्जेलमा किताब पनि लेख्छु, आर्टिकल पनि लेख्छु। आजै एउटा आर्टिकल लेखेँ, भोलि पढ्नु होला कान्तिपुरमा, म लेखिरहेको छु। मलाई सक्दैन, किन त्यो किन चाहिएन भने मसँग आत्मबल छ, विश्वास छ, म गर्न सक्छु भन्ने। अब तपाईँहरू चाहिँ तपाईँको के भने फुरफुर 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 आउनुभयो होइन, त्यही पर्साईको भिड जस्तो फुर्र आउनुभयो अनि त्यसपछि जानुभयो। तपाईँलाई न हिस्ट्रीको ज्ञान छ, न जियोग्राफीको ज्ञान छ, न शाह वंशको ज्ञान छ, न राणा वंशको ज्ञान छ। त्यो शाह वंश भने के थियो? त्यो राणाहरूको बन्दी थियो, त्यसले चु पनि गर्न पाउँदैन थियो, त्यो दरबारबाट बाहिर निक्लिन पाउँदैन थियो। त्यसका लागि चाहिँ तपाईँको चाहिँ नेपाल अधिराज्यका चाहिँ नि धेरै ठाउँबाट तत्कालीन अधिराज्य, अहिले त राज्य भइसक्यो, राष्ट्र भइसक्यो, बाट चाहिँ तपाईँको चाहिँ नि राम्रा राम्रा केटीहरू दरबारमा लिएर आउँथे, राख्थे, भोगविलासको चाहिँ सामग्रीहरू दिन्थे।
नानी भनेका तिनी हुन्।
त्यो नै हुन् नानी भनेका, नानी सुखाथे दाई त्यस्ता हुन्थे। अनि तिनीहरूसँग तिनीहरू मोज गरेर बस्थे। यी सबै चाहिँ तपाईँको चाहिँ नि यो काम पिपासु, तपाईँ धन पिपासुहरूको चाहिँ थुप्रो हो यो शाहवंश भने। यो कुन चाहिँ गतिलो मान्छे छ राजा वीरेन्द्रले अलिकति विदेशमा शिक्षा पाए, अलिकति गतिलो हुन खोजेका थिए, उनलाई हुन पनि दिएनन्, उनी हुन पनि चाहेनन्। उनी हुन चाहेको भए त हुन दिन्थे पनि होला, कसले रोक्थ्यो होला र, होइन? जनताको साथ पनि लिन सक्थे, उनले पनि त्यो गरेनन्। अब अलिकति तपाईँको चाहिँ राजा त्रिभुवनको कुरा आउँछ। राजा त्रिभुवन चाहिँ तपाईँको आफै त्यो बन्दी जीवन बिताएर उकुस मुकुस भएर उनी भारत गएका थिए, जहाँ चाहिँ जब जवाहरलाल नेहरूले उनलाई शरण दिए, देशमा प्रजातन्त्र स्थापनाको बाटो पनि खोलिदिए। त्यसपछि तपाईँले कसलाई चाहिँ शाह वंशको चाहिँ गुणगान गरेर यत्रो भनेर चाहिँ भन्नुहुन्छ? यो शाह वंश
महेन्द्रलाई त राष्ट्रवादी नेताकै रूपमा पनि व्याख्या गरिन्छ राजा महेन्द्रलाई।
को? महेन्द्रलाई। महेन्द्र राष्ट्रवादी नेता कसरी भए? चिनसँगको नाका खोलेको, सगरमाथाको समस्या सुल्झाएको, चौबेलाईसँग हात मिलाएर माओ सेतुङसँग कुरा गरेको बीपी कोइरालाले हो।
अब पञ्चहरूले त्यो हिस्ट्री लेख्दैनन्, तपाईँहरू अरू त पढ्नुहुन्न। अनि तपाईँको अहिले लिम्पुवा धिरा के लिम्पुवा लिपिया धुरा लिगु लेखको कुरा चलाउँछ, ओलीजीले उहाँ नोटमा छाप्नुभयो।
लिम्पियाधुरा
त्यो भूभाग त चाहिँ महेन्द्रले दिनुभएको छ तपाईँलाई। भारतले चिनसँग लडाइँ गर्दाखेरि साथीभाइ हो मेरो चाहिँ नि, यिनीहरूलाई पनि दुःख परेको बेला त्यो दिनुपर्छ भनेर दिएको हो त बक्सिस। त्यही कागज देखाउँछ इन्डियनहरू। अब तपाईँहरू राष्ट्रवादी भन्नुहुन्छ महेन्द्रलाई।
मन्त्रालयले त्योसम्मको राष्ट्रघात गरे त्यो पञ्चायत व्यवस्था टिकाउनकै लागि।
सो छ्याप छ्याप्ती छ त्यो खोज्नुहोस् न तपाईँ, त्यो जति पनि पाइन्छ, छ्याप छ्याप्ती छ। भारत चाहिँ नि तपाईँको त्यत्तिकै चाहिँ तपाईँको कामै नपाए जस्तो गरेर यो नेपालसँगै थुतुन गरेर बसिरहेछ। हामीलाई अर्को एउटा चाहिँ तपाईँको चाहिँ सबैभन्दा ठुलो हामीलाई के परेको छ भन्नु भने देवेन्द्रराज पाण्डे भन्ने मान्छेको नाम सुन्नुभएको छ? उनी तपाईँको चाहिँ नि पञ्चायत सकिएर कृष्णप्रसाद भट्टराईको चाहिँ नि प्रधानमन्त्रीत्वमा सरकार बन्दाखेरि अर्थमन्त्री थिए, त्योभन्दा अगाडि अर्थ सचिव पनि थिए। सबभन्दा इमान्दार मान्छे मानिन्छन् उनी। उनले चाहिँ नि तपाईँको चाहिँ मसँग मलाई दिएको एउटा इन्टरभ्यूमा के भनेको थिए एकपल्ट भनेदेखि, हामी चाहिँ नि भारत र चिनको, मैले सोधेको थिएँ भारत र चिन त विकास गर्दैछन्, यी दुइटै देशको बिचमा हामी त चाहिँ विकास पनि गर्न सकेका छैनौँ भनेर भन्दाखेरि उनले जवाब दिएका थिए, दुईवटा चाहिँ नि ठुलो भवनको बिचमा ठडिएको छाप्रो, त्यसलाई चाहिँ उतापट्टिबाट पनि चाहिँ तपाईँको त्यसै त्यही फोहोर फाल्छन्, यतापट्टिबाट पनि त्यही फोहोर फाल्छन्, के गर्नु त? नेपालीहरूको चाहिँ नि मूल पेसा भनेको सेनामा भर्ती हुने हो। ब्रिटिस सेनामा, मुगल सेनामा, इन्डियन सेनामा, तपाईँको चाहिँ नि काबुलतिरको चाहिँ कता कताको सेनामा यिनीहरू भर्ती हुन्थ्यो।
अहिले रसियन सेनासम्म पुगेको छ।
अब अहिले त कहाँ कहाँ पुगेको छ त्यति बेला ऐतिहासिक हिसाबमा। उनीहरूले त्यहाँबाट कमाएर ल्याएर लौरे भएर घर बनाउँथे, सत्यनारायणको पूजा लगाउँथे, अलिकति जागृति लिएर आएको थियो उनीहरूले, किनभने बाहिर गएर आएपछि त अलिकति आँखा खुल्छ नि मान्छेको, हो यहाँ त यस्तो हुँदो रहेछ, चिया खाउँ भाइ। त्यस कारणले चाहिँ तपाईँको कुरो के छ भन्नुभयो भने यो सबै हावादारी कुराहरूमा विश्वास गर्नुहुन्न। एकपल्ट तपाईँहरूले पेसा सुरु गर्नुभन्दा अगाडि पत्रकारिता गर्नु सुरु गर्नु, तपाईँहरूले पत्रकारिता सबै युट्युबले पनि सजिलो बनाइदियो, तपाईँहरूले पनि सजिलो मान्नुभयो क्या। यो सजिलो पेसा होइन। यो पेसामा त तपाईँले अध्ययन गर्नु भएन भने तपाईँ 4 दिनको चाँदनी हो, त्यो 4 दिनपछि तपाईँको युट्युब चल्दैन, के गर्नु तपाईँले? तपाईँसँग ज्ञान हुन्छ।
अब त्यसो भए दाइ तपाईँले त्यो इतिहासलाई पनि नजिकबाट निहाल्नु भएको छ, लामो समय पत्रकारिताको अभ्यास छ, आजसम्म पनि यहाँ कार्यरत हुनुहुन्छ। त्यो 2007 सालको क्रान्ति सँगसँगै दिल्लीबाट जो प्रजातन्त्रको घोषणाको एउटा पत्र लिएर आएर त्यसलाई नेपालीमा अनुवाद गरेर राजा त्रिभुवनले वाचन गरे भनेर हामी अहिले पनि बेग्लै तरिकाले व्याख्या गर्ने अवस्थामा छौँ। त्यो हो चाहिँ के?
त्यो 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 चिठी मातृका प्रसाद कोइरालाले त्यो वक्तव्य, त्रिभुवनको त्यो वक्तव्य मातृका प्रसाद कोइरालाले ड्राफ्ट गर्नुभएको थियो। भारत लेखेको बिपीले के लेख्नु भएको छ?
त्यो बिपीको अनि त्यसमा लेखेको के हो त?
तपाईँले बिपीको के पढ्नु भएको छ?
त्यो आत्मवृत्तान्तमा
कहाँ लेखाएको छ?
उतैबाट लेखेर आएको। अनि गणतन्त्र भन्ने शब्द उल्लेख छ, भुलवश होइन भनेको यो के हो?
कहाँबाट त्यो? अब तपाईँको चाहिँ नि त्यो गणतन्त्र सणतन्त्र त्यो भएको यो त्यो भएको तपाईँको चाहिँ नि त्यो लेखापढीको धन्दाको कुरो मलाई थाहा छैन। राजा त्रिभुवनको चाहिँ तपाईँको उनले स्वतन्त्रता खोजे, आफ्नो लागि स्वतन्त्रता खोजेका हुन्। आफूलाई स्वतन्त्र बनाउँदाखेरि जनता पनि स्वतन्त्र भएका हुन्। कुरा त्यति मात्रै हो। यसमा ठुलो ऐतिहासिक त्यो सबै बेकारको कुराहरू।
अनि मन्त्री परिषदमा इन्डियन प्रतिनिधि राख्ने, दरबारमा सचिव राख्ने, त्यो चाहिँ के हो त?
तपाईँको त्यो ट्रान्जिसन पिरियडमा क्याम्बोडियामा पनि बसेको थियो, हट भनेर एकपल्ट चाहिँ चिनले हप्काइदियो, बिआरआई तपाईँको फेरि आयो, उताबाट हट भन्छ अनिखेरि फेरि गयो।
एमसिसी अहिले इलिङ पिलिङ भयो।
तपाईँसँग तपाईँको चाहिँ के छ भन्नु भने एमसिसी त अमेरिकन राष्ट्रपतिले गर्यो, तपाईँ के गर्नुहुन्छ? तपाईँसँग सम्पत्ति छैन, तपाईँको देशसँग सम्पत्ति छैन। सम्पत्ति भनेको टिम्बर थियो, त्यो राणाहरूले बेचे, शाहहरूले बेचे, सबैले बेचे, खाइसक्यो हो। तपाईँले कृषि आफ्नो चाहिँ कृषि उत्पादनलाई चाहिँ त्यो प्राथमिकता दिन सक्नु भएन, आफ्नो जङ्गल जोगाउन सक्नु भएन, पर्यावरणलाई जोगाउन सक्नु भएन, गर्नुपर्ने कुरा केही पनि गर्नु भएन। तपाईँको चाहिँ नि गाईको दुध चाहिँ नि तपाईँको दोहेर खानुपर्ने जातले गोरु काटेर खान थालेपछि के हुन्छ? अहिले पनि तपाईँको सङ्घीयता छ, ठिक छ, राम्रो छ, तर यो सङ्घीयताको चाहिँ तपाईँको उनै राम्रोसित भएको छैन क्या, प्रयोग नै राम्रोसित भएको छैन। अब त्यो ताप्लेजुङमा एउटा भगवती छिन्, त्यहाँ सबै जान्छन्। अब त्यो भगवतीलाई चाहिँ नि दर्शन गर्न जानु त्यो रोपवे किन चाहियो, केबुल कार किन चाहियो?
त्यो त हिँडेरै जाने हो नि धर्म गर्ने भने त। मोज गर्न जाने भए त्यहाँ रिसोर्ट खोलिदिएर अर्कोतिर लगाइदिए भइहाल्यो। त्यो विकास होइन नि त्यो।
त्यहीँ किन जरुरी थियो?
त्यसले चाहिँ तपाईँको ताप्लेजुङको त्यो 2 दिन लगाएर उकालो उक्लिनु पर्ने ठाउँमा कतिवटा होटेलहरू थिए, चलिराखेका थिए राम्रोसित। त्यो केबल कार खोल्यो भने त्यो त्यहाँका लिम्बूहरू कहाँ के गर्न जान्छन्, कहाँ जान्छन्? उनीहरू जानु पऱ्यो बेरोजगार।
भरियाले रोजगारी पाएको थियो होला।
अनि त्यो बेरोजगार भएपछि अनि त्यो कुवेत, कतार कुवेत नगएर कहाँ जान्छ?
अब अन्तिममा दुईटा मात्रै प्रश्न गर्छु म यहाँलाई, अन्तिममा छौँ। अस्ति चैत्र 15 गतेको जो विध्वंसकारी एक तहमा भन्ने हो भने गतिविधिलाई आतङ्ककारी नै प्रदर्शित भएको थियो राजावादीहरूको आन्दोलन, त्यसका सम्बन्धमा ज्ञानेन्द्र शाहको नेतृत्व रहेको भनेर राज्यले एक तहसम्म पहिचान गरेको अवस्था छ। अनि उनलाई गिरफ्तारी गर्नुपर्छ भन्ने जनदबाव पनि बढ्दो छ। सरकारले पनि ज्ञानेन्द्र शाहको नेतृत्वमा त्यो भएको हो भन्ने कुरा बाहिर ल्याइसकेको छ। तपाईँको विश्वासमा ज्ञानेन्द्र शाहको अहिलेसम्म पक्राउ पर्, ज्ञानेन्द्र शाहलाई पक्रिन सक्छ कि सक्दैन होला, पक्रिनु पर्छ कि पर्दैन होला, के भन्नुहुन्छ?
किन मजासित पक्रिन सक्छ सरकारले, तपाईँको चाहिँ नि मजासित पक्रिन सक्छ। त्यसमा
अहिलेसम्म खै त परिणाम?
किन त्यत्तिकै झ्याम्म किन पक्रिनु? त तपाईँको सरेन्डर गरेर बसि नै राखेको छ त आरामसित। सुरक्षाहरू कम गरिदिएको छ, अवस्था त उसको पनि खराब छ नि।
होइन, उनी डराएका छैनन्, सरकारले शक्ति देखाउन सकेको छैन, कानुन कार्यान्वयन गर्न सकेन, यो हो चाहिँ के त?
अब यो होइन सरकारले शक्ति देखाउने भनेर ज्ञानेन्द्र लिएर आएर उसले ठोकायो, उसको बाबाले र उसले ठोकाए जस्तो तपाईँलाई रत्नपार्कमा चाहिँ नि बेसरी कोरा लगाउने के गर्ने? केही नियम कानुनहरू त होला नि गणतन्त्रका। भोलिदेखि फेरि तपाईँहरू नै कराउन थाल्नुहुन्छ यत्रो गणतन्त्रमा चाहिँ नि मानवाधिकारको हनन भयो भनेर। बोलीको ठेगान छैन। तपाईँहरू कति बेला के बोल्नुहुन्छ, कति बेला के बोल्नुहुन्छ, तपाईँहरूको मुड स्विङ गर्छ। बिहान वाइन खानुभयो भने एउटा मुड हुन्छ, दिउँसो बियर खानुभयो भने अर्को हुन्छ, राति हुस्की खाएपछि अर्को हुन्छ। त्यस कारणले चाहिँ नि जबसम्म चाहिँ नि तपाईँको यो देशका चाहिँ नि युवाहरूले आफ्नो देशको समस्यालाई आफूले केलाउन सक्दैनन्, चाहँदैनन्, तबसम्म केही हुनेवाला छैन।
तपाईँको विश्वासमा ज्ञानेन्द्र शाहको अहिलेसम्म पक्राउ पर्छन्, यो घटनामा जोडिएर उनका सम्बन्धमा कहिले अनुसन्धान सुरु होला?
मलाई थाहा छैन, मलाई थाहा छैन। अहिले उनलाई घटनामा समात्नुपर्ने, त्यो उनीमाथि अनुसन्धान गर्नुपर्ने, उनलाई थुन्नुपर्ने कारणहरू होलान् के होलान्, यहाँ चाहिँ तपाईँको चाहिँ सबै चाहिँ तत्त्वहरूलाई, एलिमेन्टहरूलाई मिलाएर हेर्लान् सरकारवालाहरूले, हेर्लान्, नहेरे अर्को सरकार आउँछ गर्छ। अनि यस्तो चाहिँ तपाईँको बथानले क्रान्ति गर्छ दुनियाँमा। ओ मिस्टर सुन्नुहोस्, सामान्य नागरिक भनेर को मारे, को मारे?
त्यत्रो पत्रकार मारिएका छन्, आगजनी भएको छ 15 गते घटनामा।
त्यही एकजना राजा होइन, त्यत्रो हो त।
ज्ञानेन्द्र शाहको तस्बिर छातीमा लगाएका छन् उनीहरूले जसले आगो लगाए। अनि राज्य त्यहाँनिर
त्यो मलाई सोध्नु, त्यो मलाई सोध्नु, तपाईँ राज्यलाई सोध्नु न, तपाईँ रमेश लेखकलाई सोध्नु न।
तपाईँ विवेचना भिडियो सार्वजनिक भयो आगो लगाइरहेको,
अब के भयो त भिडियो सार्वजनिक, त्यसो भिडियो कति बन्छ बन्छ।
त्यो ज्ञानेन्द्र शाहका मान्छेले आगो लगाएका होइनन् भन्नुहुन्छ तपाईँ?
अब मलाई त्यो ज्ञानेन्द्रले लगाए, शाहकाले लगाए कि तपाईँको चाहिँ नि अर्को शाहकाले लगाए, खुराफातीहरूले लगाए कि, म भर्खरै 8वटा जिल्ला घुमेर आएको छु, पूर्व र पश्चिमका। भर्खरै म अस्ति भर्खरै फर्केँ। मैले त त्यस्तो कहीँ पनि त्यस्तो सनसनीखेज कुरा तपाईँहरूले गर्ने जस्तो सनसनीखेज त मैले कहीँ पनि सुनिनँ। खालि मान्छे युट्युब हेरेर हाँस्ने बाहेक त अरू कुनै काम गरेर मैले देखिनँ। म तपाईँकै जिल्लामा थिएँ, 2 दिन बसेँ मजासित, त्यो केही भएन, कसैको डिस्टर्ब थिएन, जुलुस थिएन, मान्छे आफ्नो काम गरिरहेको थिए।
होइन, देशमा दण्डहीनता बढ्यो,
मान्छेहरू समातिरहेका छन्, थुलिरहेको छ। तपाईँ भन्नु न सरकारले, मलाई के मतलब, राप्रपा मलाई लाग्दैन, किनभने मलाई उनीहरूको शक्ति थाहा छ, उनीहरूले के गर्न सक्छन् के गर्न सक्दैनन् भन्ने कुरा मलाई थाहा छ।
अल्टिमेटम दिइसक्यो राप्रपाले, तपाईँलाई चिन्ता लाग्दैन?
म पाँचवटा किताब लेख्छु बरु बसेर, कम्प्युटरमा बसेर, म यस्ता हावादारी कुराहरू लाग्दैन।